दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पर्वका बेला विशेष सुरक्षा व्यवस्था गर्दै सशस्त्र प्रहरी बल। नेपाली समाजमा मनाइने महान पर्वहरू दशैं, तिहार, छठ, उधौली लगायतका पर्वहरू आउँदैछन्। पर्व मनाउन देशवासीहरू घर फर्कँदैछन् वा आफन्त कहाँ जाँदैछन्। यात्रुको सुरक्षाका दृष्टिले राजमार्ग अति नै संवेदनशील क्षेत्र मानिन्छ। त्यसमा पनि चाडबाडका बेला राजमार्गमा गुड्ने सवारी साधनमा यात्रुको चाप अधिक हुने गर्दछ। देशका प्रमुख सहरबाट मानिसहरू पर्व मनाउन घर घरमा फर्कन्छन्। ठूलो संख्यामा देशवासी आवत जावत गर्ने यस्ता पर्वका बेला कुनै अप्रिय घटना नहोस् र असुविधा हुन नपाओस् भनेर सशस्त्र प्रहरी बलले मेचीदेखि महाकालीसम्मका राजमार्ग तथा मार्ग अनि सीमा नाकाहरूमा विशेष सुरक्षा व्यवस्था गरेको छ।
महान चाड दशैं तिहार र छठ पर्व समेतलाई मध्यनजर गरेर हामी सुरक्षा रणनीति पनि तयार गरेका छौँ। त्यो विषयमा यो यात्रुहरूलाई गन्तव्यमा पुग्नको लागि नागरिक सहायता कक्ष पनि स्थापना गरिएको छ र यो विभिन्न नाकाहरूबाट भारतीय सेवामा काम गर्ने नेपालीहरू भित्र आउँदाखेरि दुःख नहोस् भन्ने हिसाबमा नागरिक यो बोर्डरहरूमा चाहिँ नागरिक सहायता केन्द्र त्यहाँ पनि स्थापना गरेका छौँ र त्यो ठाउँहरूमा थप हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र यातायातको टोली समेत संलग्न रहेर निगरानी गर्ने, अनुगमन गर्ने गरेर व्यवस्था मिलाइएको छ।
पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग तथा अन्य संवेदनशील मार्गहरूमा बलले रात दिन यसरी गस्ती गर्न थालेपछि यात्रु ढुक्क भएर आफ्नो गाउँघर तथा गन्तव्यतर्फ पर्व मनाउन गएका छन्। यात्रुको सुरक्षालाई ध्यानमा राखी बलले गरेको यो व्यवस्थालाई यात्री तथा स्थानीय सबैले प्रशंसा गरेका छन्। बलले पर्वका बेला मानिस भेला हुने विशेष हाट बजारमा पनि सुरक्षा गस्ती बढाएको छ। साथै पर्वको परम्परा र आकर्षणलाई निरन्तरता दिँदै बलले आफ्ना बेस कार्यालय आसपासमा लिङ्गे पिङ हालेर पालै पालो स्थानीयलाई पिङ खेल्न दिने आवश्यक सुरक्षा व्यवस्था गर्ने समेत व्यवस्था मिलाएको छ। यसले गर्दा बल परम्परा प्रेमी र स्थानीयसँग रमाएर रहने सुरक्षा संगठनको रूपमा समेत परिचित हुँदै आएको छ। सवारी सञ्चालनमा हुने अनियमितता, सवारी साधन प्रयोग गर्ने यात्रीहरूको सुविधा र सुरक्षालाई मध्यनजर गरी बलले राजमार्गका संवेदनशील क्षेत्रहरूमा नियमित गस्ती गरिरहेको छ र पर्वका बेला यसलाई थप सतर्कतापूर्ण र चुस्त बनाइएको छ। कतिपय स्थानमा र सवारी क्षेत्रहरूमा बलले सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरेको छ। पर्वका बेला राजमार्गमा सवारी अवरुद्ध हुँदा तुरुन्त बन्द खुलाउने, दुर्घटना भएमा तत्काल उद्धार गरी अवरुद्ध मार्ग खुलाउने काममा बलले विशेष सक्रियता पनि देखाएको छ। सुदूर पश्चिम क्षेत्रमा पर्वका बेला विशेष सुरक्षा दल अन्तर्गत 2200 जनाको जनशक्ति परिचालन गरेको छ। बलले राजमार्गको खण्ड खण्डमा तथा नाका गौडाहरूमा यात्रुले कुनै असुरक्षा बेहोर्न नपरोस् भनेर जनशक्ति परिचालन गरेको हो। आगन्तुकहरूको सहयोग गर्ने उद्देश्यले नागरिक सहायता कक्ष सञ्चालन गरिएको छ।
कुनै पनि युनिटबाट करिब करिब 5 मिनटमा चाहिँ मुभ हुने हिसाबले चाहिँ हामीले स्ट्यान्ड बाई राखेका छौँ। ड्युटी परिचालन सन्दर्भमा प्रत्येक युनिटहरू करिब करिब 33वटा युनिट छन् यस सशस्त्र प्रहरी बल 7 नम्बर प्रदेशमा। 33वटा युनिटहरूमा हामीले सुरक्षा योजना लागू गरेर परिचालित भइसकेको अवस्था छ, जसको अनुसार चाहिँ फोर्स मार्चको रूपमा, पेट्रोलिङको रूपमा, चेक पोइन्टको रूपमा यसरी हामीले चाहिँ ड्युटी मोबिलाइज गरेका छौँ। र यो सुदूरपश्चिमको विशेष गरी यो के अरे गड्डा चौकी जुन बनबासा भनिन्छ त्यो इलाकामा चाहिँ विगत समयमा पनि विगतका वर्षहरूमा ठुलो सङ्ख्यामा यहाँका मजदुरहरू इन्डिया काम गर्न जाने र दसैँको चाडमा फर्किने सन्दर्भमा धेरै लुटिएको घटनाहरू छन्। यसै सन्दर्भलाई मध्यनजर गर्दै हामीले चाहिँ एउटा इन्डियाको एसएसबीसँग हेल्प डेस्क स्थापना गरिकन गड्डा चौकीमा राखेका छौँ, जसले गर्दाखेरि कुनै पनि कामदारहरू अथवा चाहिँ नेपाली दाजुभाइहरू इन्डियाबाट फर्किँदाखेरि त्यहाँ चोरी नहोस् भन्ने हिसाबले चाहिँ हामीले हेल्प डेस्क एसएसबीसँग समन्वय गरेर स्थापना गरेको छौँ, जुन बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म कार्यरत रहन्छन्। त्यसमा चाहिँ आउने जाने मान्छेको रेकर्ड गर्ने, उनीहरूसँग कुनै बिचमा समस्या परेको छ कि भन्ने सन्दर्भमा पनि हामीले चाहिँ नेगोसिएसन गर्ने, समन्वय गर्ने र त्यस्तै गरी इन्डियाको एसएसबीसँग समन्वय गरिकन लामो करिब करिब 5-6 किलोमिटरको दूरीमा बाट चाहिँ मान्छे हिँडेर आउने, टाँगाबाट ल्याउने र त्यही बेला चाहिँ कुनै चिज खुवाइदिने, सुँगाइदिने परिस्थिति रहेको विगतका वर्षमा भएको कारणले यसपालिबाट चाहिँ हामीले अलिकति सुरक्षालाई राम्रोसँग त्यहाँ चाहिँ डिप्लोय गरेका छौँ, सुरक्षा फौजहरू तैनात गरेका छौँ। इभन एसएसबीले हामीलाई यसमा ठुलो सहयोग गरेको मैले महसुस गरेको छु।
सुरक्षाका दृष्टिले संवेदनशील नाका गौडा र वन क्षेत्रमा बलले बाक्लो जनशक्ति परिचालन गरेकाले कुनै आपराधिक घटना नघटेको सशस्त्र प्रहरी बलले जनाएको छ। विगतमा राजमार्गमा पर्ने वनखण्ड तथा गौडाहरूमा चोरी डकैती हुने गरेकोमा यो बलले ठाउँ ठाउँमा बेस नै स्थापना गरी राजमार्गको गस्ती थालेपछि त्यस्ता अवाञ्छित तत्त्वका क्रियाकलापहरू बन्द भएको छ। फेरि त्यस्ता तत्त्वले टाउको उठाउन नपाउन् भनेर बलले चाडपर्वका बेला यस्ता गस्तीलाई थप सशक्त बनाएको हो।
चाडबाडमा जुन चोरी डकैतीका सवालका कुराहरू छन् त्यस्तो अवस्था त यहाँ छैन, किनभने सुरक्षाका कारणले हो होइन, सशस्त्र बलहरूको चाहिँ उपस्थितिले गर्दा पनि हो।
चाडबाडको बेलामा महिलाहरूलाई मात्रै असुरक्षा हुने होइन, घर धनीहरूलाई पनि असुरक्षा हुने सम्भावना रहन्छ, किनभने चोरीका कुराहरू बढ्न सक्छन्, तस्करीका कुराहरू बढ्न सक्छन् र अहिलेसम्म उहाँहरूको काममा हाम्रो नगरवासीबाट कुनै पनि हामीले गुनासो भेटेका छैनौँ र हामी प्रत्यक्षतः त्यहाँनिर जाइसक्दा पनि त्यस्तो किसिमको कैफियत हामीले भेटाएका छैनौँ।
सुरक्षा सतर्कता अपनाएकाले आफ्नो कार्यक्षेत्रभित्र कतै पनि सुरक्षा सम्बन्धी समस्या देखा नपरेको जनाएको छ। पर्वका बेला यात्रीलाई कुनै असजिलो नपरोस् र शान्ति सुरक्षामा कुनै समस्या नहोस् भनेर विशेष व्यवस्था गरेको छ। फलस्वरूप कहीँ कतै कुनै अप्रिय घटना नघटेको जनाइएको छ। विभिन्न नाकामा बलले करिब 3000 को जनशक्ति परिचालन गरेको छ। बलले मोबाइल गस्ती तथा पिकेटिङ गरेकाले कतै पनि चोरी डकैती तथा अन्य आपराधिक घटना नभएको जनाइएको छ। पर्वका बेला राजमार्ग क्षेत्रमा भएका सवारी दुर्घटनामा समेत बल परिचालित भई उद्धारका काम गरेको जनाइएको छ। विगतमा यस्ता पर्वका बेला राजमार्ग क्षेत्र, सीमा नाकाहरू तथा वनखण्डमा चोरी डकैती, लुटपाट, बलात्कार, ठगी लगायतका हरकत हुने गरेकोमा केही वर्ष यता यस्ता संवेदनशील क्षेत्रमा रातो दिन सशस्त्र प्रहरी बल परिचालित भएबाट त्यस्ता गतिविधि घटेको र शून्य प्राय भएको जनाइएको छ। यसले एकातिर जनताको जनधनको सुरक्षा भएको छ भने अर्कातिर बलको प्रभावकारिता पनि प्रबल बनेको पाइन्छ। यसलाई देश दुनियाँले सकारात्मक काम मानेका छन्। तराईका जिल्ला देशकै महत्त्वपूर्ण नाका गौडाका कारण संवेदनशील मानिन्छन्। सीमा क्षेत्र, राजमार्ग, भन्सार नाका, औद्योगिक प्रतिष्ठानहरू, वनखण्ड लगायतका क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपाल परिचालित छ।
समग्र रूपमा हेर्दाखेरि 7 नम्बर प्रदेशको सबै जिल्लामा एपिएफको उपस्थिति भइसकेपछि एउटा कुना कन्दरामा बसेको नेपालीले पनि सुरक्षा फौजको अनुभूति गर्न सक्ने अनुमान मैले गरेको छु र त्यो हामी पक्कै सुरक्षाको सन्दर्भमा, बोर्डर एरियाको सन्दर्भमा, बोर्डर ड्युटीको सन्दर्भमा, भन्सारको सन्दर्भमा 7 नम्बर प्रदेशमा रहेका सुरक्षाकर्मीहरूले राम्रो पर्फर्मेन्स दिएको छन् भन्ने मैले अनुमान गरेको छु।
बलले भन्सार नाकाहरूमा गरेको नियमित गस्तीका कारण अवैध व्यापार नियन्त्रण भई लक्ष्यभन्दा बढी राजस्व असुली भएको भन्सार अधिकृत बताउनुहुन्छ।
ओपन बोर्डर भएको हुनाले चोरी पैठारी नियन्त्रण गर्ने क्रममा अहिले चाहिँ बिओपी भनेर सशस्त्र प्रहरीलाई चाहिँ परिचालन गरेको अवस्था छ। सशस्त्र प्रहरी अब हाम्रो भन्सारकै एउटा कोअर्डिनेसनको रूपमा चाहिँ काम पनि गरिरहेको अवस्था छ। यो ओपन बोर्डर भएको हुनाले चाहिँ अब गस्तीलाई त अब हामीले प्रभावकारी ढङ्गबाट हामी तिनै निकायले गरेको अवस्था छ। अब यो श्रावण र भाद्र महिना 75 76को चाहिँ यो 2 महिनाको अवस्था मात्रै हेर्दा पनि अहिले व्यापक चाहिँ रूपमा चाहिँ अहिले चाहिँ चोरी पैठारीलाई नियन्त्रणको क्रममा अगाडि बढेको अवस्था चाहिँ देखिन्छ। सशस्त्रले 156वटा मुद्दा दर्ता गरेर 1 करोड 3 लाख मूल्य बराबरको चाहिँ प्रतिवेदन मूल्य समातिएको अवस्था छ। अहिले यो हाम्रो यो चाहिँ सशस्त्रको अहिले नयाँ टिम चेन्ज भइसकेपछि चाहिँ वास्तवमा चोरी पैठारीमा अहिले हामीले नै अनुभव गरेको कुरो नियन्त्रण चाहिँ धेरै नै पहिलाको तुलनामा धेरै नै नियन्त्रण भएको अवस्था छ। अहिले चोरी पैठारीलाई चाहिँ धेरै हदसम्म चाहिँ नियन्त्रण गरिएको अवस्था छ। त्यो चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो एउटा कार्यालयको अभिलेखबाट दर्ता भएको मुद्दाको प्रक्रियाले पनि यो देखिएको अवस्था चाहिँ छ।
बलको उपस्थितिले जिल्ला जिल्लाको शान्ति सुरक्षा र अमन चैनमा सुधार आएका कारण विभिन्न स्थानका जनताले आफ्नो क्षेत्रमा पनि सशस्त्र प्रहरी बलको स्थायी पोस्टको माग गरिरहेका छन्।
हामीले यहाँ हाम्रो सशस्त्र बललाई यो ठाउँमा यो क्याम्प राखेबाट एकदम आराम छ आउन जानलाई।
अनिखेर सशक्त बसाइदिए होइन, अनि सुरक्षा बसाइदिए हामीले सुविधा पनि पाएका छौँ होइन।
ल्याएर राम्रै नै भयो, अब अहिले जे होस् राम्रै छ।
एपिएफलाई चाहिँ यो परिचालन नगरेर यहाँ चाहिँ यो जो पोस्टहरू भइरहेछ नि अहिले बिओबी सेन्टर हटाएर होइन जुन पोस्ट राखेको छ यो नरह्यो भने त अब असुरक्षित हुन्छ नै होइन। उहाँको कारणले चाहिँ अब सुरक्षाको अनुभूति जनताहरूले चाहिँ पाइरहेछन् अहिले चाहिँ।
नाका पऱ्यो इन्डियाबाट ओसार पसार हुने, टिकापुरबाट चाहिँ यहाँ समयमा पुग्न सकिरहेका थिएनन्, यहाँ हुँदा त झन् राम्रो हुने हो।
सशस्त्र प्रहरीको गस्तीले गर्दा घुमुवाहरूको कारणले गर्दा पनि कन्ट्रोल भएछ।
भारततर्फको सीमा सुरक्षा बलको बाक्लो उपस्थिति रहेझैँ नेपालको सीमा क्षेत्रमा पनि उत्तिकै संख्यामा बलको उपस्थिति भएमा सीमामा हुने समस्या पूर्ण रूपमा समाधान हुने विश्वास गरिएको छ।
निरन्तर रूपमा गस्ती होस् र पारीको सशस्त्र बलभन्दा पनि हाम्रो नेपाल सशस्त्र बल केही मजबुत देखा परुन्, उहाँहरूले देखाउन सक्सेसफुल हुने त्यस्तो उहाँहरू भएमा एकदमै राम्रो हुन्छ।
यो भजनी एरिया भनेको भजनी नगरपालिकामा यो एरिया भनेको सायद सुदूरपश्चिमकै एक नम्बर एकदम भन्सारको लागि एकदम आयात निर्यात हुने ठाउँ हो। यसमा पारीबाट आवाजावत गर्ने व्यापारीहरू दुई नम्बरी कामहरू अलिकति बढी हुनाले त्यो हुनाले सशस्त्र टोलीले अहिले चाहिँ यसलाई नियन्त्रण गरेको छ।
पहिला पनि हाम्रो यो बोर्डरमा त्यो ठुल्ठुलो विवाद पर्यो। अघिल्लोपल्ट पनि काट्यो, हाम्रो यो आनन्दनगर बजारमा ठुलो घटना नै घट्यो। त्यो सायद पहिला भइदिए भए त्यस्तो पनि हुन्थेन होला। त्यही भएर अहिले हाम्रो सशस्त्र प्रहरी भइसकेपछि त्यो चाहिँ नि त्यस्तो विवाद पनि भएको छैन।
सशस्त्र प्रहरी बलले इमान्दारीपूर्वक राष्ट्रको हितमा काम गरिरहेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। जिल्लाका जनप्रतिनिधिहरूले पनि सशस्त्र प्रहरी बलको उपस्थितिले नाका गौडाहरूको शान्ति सुरक्षा सुध्रिएकाले जनता ढुक्क रहेको बताउँछन्। विगतका केही कमी कमजोरीलाई पनि समाधान गर्ने गरी बनाइएको नयाँ संरचनाले बलमा नयाँ आशा र उत्साह थपिएको छ। यो उत्साहले गर्दा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्थामा सकारात्मक प्रभाव देखिसकेको छ। जिल्ला जिल्लाका जनतामा पनि बलको थप उपस्थितिले आशा र भरोसा जगाएको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।